जय श्रीमन्नारायण, राधे राधे। ओम। नेपाल वैदिक सनातन धर्म संस्कृति साथै प्राकृतिक मनोहारिताका हिसाबले अत्यन्त सुन्दर देश रहेको छ। नेपालको पूर्वी क्षेत्र कोशी प्रदेश अन्तर्गत झापा जिल्लाको कन्काई नगरपालिका वडा नम्बर 10 मा अत्यन्त पावन जलका साथ प्रवाहित कन्काई माताको पूर्वी तटमा दोमुखाको ठिक्क पारिपट्टि अवस्थित श्री किराँतेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाको नेतृत्वमा सञ्चालनमा रहेको यो धार्मिक धरोहर सबैका लागि अत्यन्त महत्त्वपूर्ण स्थानका रूपमा रहेको छ। र यो संरचना निर्माण गर्न, यो मन्दिर लगायत यो पुष्पवाटिका निर्माण गर्नका लागि धेरैले व्यक्तिगत हिसाबले सहयोग प्रदान गर्नुभएको छ। यहाँका जति पनि संरचनाहरू रहेका छन्, जसले सहयोग गरेको उसैको निगरानीमा निर्माण सम्पन्न गराएर मन्दिर व्यवस्थापनलाई दिने यो नयाँ परम्पराको अनुभूति हामीले यो धाममा गर्न पाउँदछौँ। 2076 सालदेखि आरम्भ भएर बीचमा परिस्थितिजन्य हिसाबले सञ्चालन हुन नसकेको श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम यो वर्षदेखि निश्चित गति र नयाँ स्वरूपमा प्रस्तुत हुन लागिरहेको छ। महाभारतको कथामा वर्णित भएको पौराणिक कथा अनुसार भगवान देवादिदेव महादेवबाट पाशुपतास्त्र प्राप्त गर्नका लागि अर्जुनले तपस्या गरेको इन्द्रकील पर्वत भनेर मानिने यस पर्वत श्रृङ्खलाको काखमा रहेको यो अत्यन्त पावन प्राकृतिक मनोहारिताले अत्यन्त ओतप्रोत भएको र बगलमा कन्काई नदी प्रवाहित भएको यो अत्यन्त पावन दिव्यधाम श्री किराँतेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाको नेतृत्वमा एकीकृत विकासमा अगाडि बढिरहेको यो धाम सबैका लागि एक महत्त्वपूर्ण गन्तव्यका रूपमा रहेको छ। यहाँ देश विदेशबाट विभिन्न वर्गका विभिन्न तह र तब्काका व्यक्तिहरू धार्मिक विश्वासका साथ यहाँ धार्मिक पर्यटनका लागि आउने गर्नुहुन्छ र यस्तो महत्त्वपूर्ण स्थानमा यो प्राकृतिक सौन्दर्यको छटाछुल्ल पोखिएको यो स्थान एकातिर उत्तरतर्फ यो जङ्गल इलाम जिल्लाको बोर्डरमा रहेको छ भने यो धाम झापा जिल्लाको कन्काई नगरपालिकाको वडा नम्बर 2 यो बोर्डरमा रहेको छ। र यहाँ नै यो जुन टहरा छ, यो टहरा साथै यो दुई कोठे भवन पुरानो भवन रहेको छ, यसलाई हटाएर यहाँ पक्की अत्यन्त व्यवस्थित सुविधा सम्पन्न विद्यालय भवन निर्माण गर्ने कार्य योजनामा रहेको छ। र यो अर्को भवन पनि रहेको छ। यो व्यक्तिले आफ्नो लगानीमा निर्माण गरिदिनु भएको छ र यो धनुषकोटी धाम विकास संस्थालाई हस्तान्तरण हुने क्रममा रहेको छ। र यस्तो प्रकारले व्यक्तिले आफ्नो व्यक्तिगत लगानीबाट यो धार्मिक संरचनालाई संरक्षण गर्नका लागि, यसको एकीकृत विकासका लागि सहयोग गर्न तयार हुनुभएको अवस्था छ। र यो अहिले तत्कालको लागि श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम यो भवनमा सञ्चालनमा रहेको छ। यहाँसँगै दुईवटा भवन रहेका छन् र कक्षा सञ्चालन यो पल्लो भवनमा हुन्छ भने विद्यार्थीको लागि, शिक्षकको लागि आवासको निमित्त यो 8 कोठे भवन हामीले छुट्याएका छौँ। र यो 8 कोठे भवनको भुइँतल्लामा विद्यार्थीहरूलाई सुरक्षित आवासको प्रत्याभूति दिनका लागि ग्रिल लगाएर यो सुरक्षित गर्ने कार्य सम्पन्न हुने क्रममा रहेको छ। र 18-20 जना विद्यार्थीहरूलाई एकैचोटि स्नान गर्न मिल्ने किसिमले स्नान गृह पनि निर्माण लगभग सकिसकेको अवस्था छ। अब यहाँ धारा सावर फिटिङ गर्ने काम, टाइल लगाउने कार्य यो बाँकी रहेको छ। र यो धाराको व्यवस्थित उपयोगका लागि टाइल आदि लगाउनका लागि हामी दाताहरूकै पर्खाइमा रहेका छौँ, किनभने यस्ता संस्थामा दाताहरूको सहयोग अत्यन्त अपेक्षित हुँदो रहेछ। र यस प्रकार यो श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमले पूर्ण रूपमा भविष्यमा आधारभूत तह हुँदै माध्यमिक तहको पूर्व मध्यमा र उत्तर मध्यमा सँगसँगै शास्त्री आचार्यसम्म पढाउन सकिने र यो दिव्य अत्यन्त पावन भूमिको गौरवका रूपमा श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमलाई अगाडि बढाउनका लागि यहाँको व्यवस्थापन मन्दिर व्यवस्थापन समिति अत्यन्त दत्तचित्त भएर लागिरहेको छ। र यहाँ कपडा सुकाउनको लागि ह्याङ्गर निर्माण गर्न यो ग्रिलको प्रयोग गरिनेछ। यो सिँढीमा पनि सुरक्षित रूपमा तलमाथि गर्नका लागि यो रेलिङ पनि लगाउने कार्य सम्पन्न भएको छ। यसलाई फिनिसिङ गर्ने कार्य मात्र बाँकी रहेको छ। र यति महत्त्वपूर्ण कार्य सम्पादन गर्नका लागि देश विदेशबाट सहयोगको सुरुवात भइरहेको छ। हामी यहाँबाट अत्यन्त दिव्य छटा देख्न सक्दछौँ र ज्यादै सुन्दर भूमिमा श्री किराँतेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाले नेतृत्व लिएर यो धार्मिक धरोहरलाई संरक्षण सम्वर्धन गर्दै गइरहेको छ। र यही परिसरमा नै नेपाल भुटान मैत्री बौद्ध वाटिका निर्माण भएको छ। पी खरेल सपरिवारबाट सीताराम, लक्ष्मण तथा हनुमान सहितको राम मन्दिर निर्माण भएको छ। र साथै भुटानका परमपद प्राप्त डाक्टर बम्पा राई उहाँले निर्माण गर्नुभएको प्रतीक्षालय पनि यिनै वृक्षहरूको साथमा त्यहाँ रहेको छ। र यस प्रकार अत्यन्त दिव्य भूमि, अत्यन्त पावन भूमिका रूपमा रहेको यो ठाउँलाई हामीले साँच्चै नै स्वर्गीय आनन्द दिन सक्ने स्थानका रूपमा परिभाषित गर्न सक्ने धेरै सम्भावनाहरू रहेका छन्। र प्रकृतिको एउटा अमूल्य वरदानका रूपमा रहेको यो ठाउँलाई यसको महत्ता थप गर्नका लागि श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दछ र वैदिक सनातन धर्म संस्कृतिको संरक्षण सम्वर्धन गर्नका लागि अति आवश्यक भएको यो गुरुकुललाई सहयोग गर्नका निमित्त यहाँ औपचारिक रूपमा यो गुरुकुलको गतिविधि अगाडि बढ्न सकोस् भन्ने कामना गर्दै संयुक्त राज्य अमेरिकाको रेनोल्ड्सबर्ग ओहायोमा रहनुहुने श्री ओमनाथ मिश्र तथा श्री सावित्रा मिश्र सपरिवारबाट आफ्ना माता भगीरथ भागवती मिश्रका साथमा सम्पूर्ण भाइ बुहारीहरू, पुत्र पुत्रवधु, त्यस्तै छोरी ज्वाइँहरू, नाति नातिनाहरू, सम्पूर्ण आफन्तजन समेतको संयुक्त प्रयत्नबाट आफ्नो नेतृत्वमा ओमनाथ मिश्रले श्री तेजनाथ (तोताद्रि) मिश्र स्मृति कक्ष निर्माण गरेर आज हरिशयनी एकादशीकै दिन यस गुरुकुललाई हस्तान्तरण गर्नुभएको छ। उहाँहरू सबैका लागि प्रेरणादायी व्यक्तित्वका रूपमा रहनुभएको छ। उहाँहरूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र आज नै समर्पण गरिएको यो कार्यक्रमको झलक सहित हामी आज नै हरिशयनी एकादशी यस विद्यालयका बटुकद्वारा वाचन गरिएको हरिशयनी एकादशी महात्म्य सँगसँगै आजबाट नै श्रीमद् भागवत महापुराण पाठ पारायण गरेर चतुर्मास व्रतलाई सम्बोधन गर्ने र यो चतुर्मासको अवधिमा जे जति पर्वहरू हामीले अनुभूत गर्दछौँ सबैलाई सम्बोधन गर्दै सबै पर्वका कथा प्रवचनहरू हामीले विद्यार्थीहरूबाट नै अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्दै यो कार्यमा प्रत्यक्ष परोक्ष रूपमा सहभागी हुने सम्पूर्णमा आज श्री हरिशयनी एकादशीको पावन अवसरमा यो चातुर्मास व्रत आरम्भ भएको यो पुण्य दिनको अवसरमा सबैमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै यो उज्जवल भविष्यको कामना गर्दै सम्पूर्ण उहाँहरूका पितृहरू, परमपद प्राप्त पितृहरूले भगवत सायुज्य प्राप्त गर्नुहोस् भन्ने कामना गर्दै र यस प्रकार ओमनाथ मिश्र परिवारले जुन उदाहरण प्रस्तुत गर्नुभएको छ। यस प्रकारका कार्यमा देश विदेशमा रहनुहुने सबैको ध्यान जानेछ र यो पुण्य कार्यमा यो अनन्त फल प्रदान गर्ने, यो अक्षय फल प्राप्त गर्ने, प्रदान गर्ने यो महत्त्वपूर्ण कार्यमा सबैको सहभागिता हुनेछ भन्ने विश्वास गर्दै हामी अब यहाँ आज सम्पन्न गरिएका कार्यक्रमहरूको झलक प्रस्तुत गर्दछौँ। सबैको जय होस्। जय श्रीमन्नारायण। राधे राधे। जय श्रीमन्नारायण। आज 2080 साल आषाढ 14 गते, तदनुसार सन् 2023 जुन 29 तारिख आज बृहस्पतिबार, चान्द्रमास अनुसार आषाढ शुक्ल एकादशी, आज हरिशयनी एकादशी, देवशयनी एकादशी, आजबाट चतुर्मास व्रत आरम्भ हुने दिन। सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीहरूका लागि आजको दिनबाट 4 महिनासम्म अत्यन्त पावन समयका रूपमा लिने गरिन्छ। भगवान श्रीहरि विष्णु योग निद्रामा 4 महिनासम्म रहने र आजकै दिनबाट देवादिदेव महादेवले वैकुण्ठको अधिपतिका रूपमा कार्यभार सम्हाल्ने जस्ता पौराणिक कथाहरू हामीले श्रवण गर्ने गर्दछौँ। र आजको यो पावन दिनलाई सम्बोधन गर्दै संयुक्त राज्य अमेरिकाको रेनोल्सबर्ग ओहायोमा रहनुहुने अत्रि गोत्रका श्री तेजनाथ (तोताद्रि) मिश्र तथा भगीरथ अर्थात् भागवती मिश्रका सुपुत्रका रूपमा रहनुभएका श्री ओमनाथ मिश्र अर्थात् उपेन्द्र मिश्र र उहाँका सहधर्मिणी श्री सावित्रा अर्थात् सुदर्शनी मिश्रको मुख्य सक्रियतामा उहाँका सम्पूर्ण भाइ बुहारीहरू, पुत्र पुत्रवधुहरू, छोरी ज्वाइँहरू, नाति नातिनाहरू सबैको सक्रिय सहभागितामा नेपालको पूर्वी क्षेत्रमा अत्यन्त पावन जल प्रवाहित भएकी कनकधाराका रूपमा परिचित कनकाई माताको पूर्वी तटमा अवस्थित श्री केदारेश्वर महादेव धनुषकोटी धाममा रहेको श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको यो विद्यालय भवनमा आवासको निमित्त प्रयोजन हुने गरी आफ्ना अत्रिगोत्रीय सम्पूर्ण पितृहरूको निमित्त भगवत सायुज्य प्राप्त होस् भन्ने कामना गर्दै र आफ्ना सन्ततिहरू, आफन्तजनहरू सबैको यस जीवनमा सुस्वास्थ्यका साथ सुख, शान्ति, समृद्धि, ऐश्वर्यशाली भएर असल सन्ततिका अभिभावकका रूपमा आफू रहन पाएर असल सन्ततिहरूको उज्जवल भविष्यको कामना गर्दै उज्जवल भविष्य देख्न पाएर आफ्नो जीवनलाई धन्य बनाउनको लागि चाहनुहुने सम्पूर्ण मिश्र परिवार, यसमा पनि विशेष गरी श्री ओमनाथ मिश्र, उपेन्द्र मिश्र तथा उहाँका सहधर्मिणी श्री सावित्रा अर्थात् सुदर्शनी मिश्र लगायत सम्पूर्ण मिश्र परिवारलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। उहाँहरूले श्री धनुषकोटी संस्कृत वेद विद्याश्रममा शिक्षक तथा विद्यार्थीहरू को निमित्त आवासीय सुविधा होस् भन्ने कामना गरेर रु 5 लाखभन्दा बढी सहयोग प्रदान गरिकन एउटा कक्ष निर्माण गर्नुभएको छ र त्यो कक्षलाई श्री तेजनाथ (तोताद्रि) मिश्र स्मृति कक्ष भनेर नामाकरण गरिएको छ। आज यो पावन दिन हरिशयनी एकादशीको यो महान पर्वको सन्दर्भ पारेर आज यहाँ यो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ, सार्वजनिक रूपमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ र यसका लागि श्री केदारेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका अध्यक्ष श्रद्धेय भक्तबहादुर पौडेल तथा यस संस्थाका सचिव श्रद्धेय कुमार पौडेल, नारायण प्रसाद पौडेल यहाँ पाल्नुभएको छ। उहाँहरूका करकमलबाट यहाँ पूजा अर्चना भइकन दीप कलश गणेशको स्थापना गरेर पूजा अर्चना गरेर यहाँ यो कार्यक्रमलाई सम्बोधन गर्ने तयारीमा हामी लागिरहेका छौँ र साथमा श्री धनुषकोटी धाम विकास संस्थाबाट जुन सञ्चालित गुरुकुल रहेको छ श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम, यहाँका ब्रह्मचारी बटुकहरूका मुखारबिन्दबाट स्वस्ति वाचन गरी हामीले कार्यको आरम्भ गर्नेछौँ र सबैभन्दा पहिले अध्यक्षज्यूबाट दीप प्रज्वलन गरेर यो कार्यक्रमको आरम्भ हुन्छ र सम्पूर्ण बटुकहरूबाट सामूहिक रूपमा स्वस्ति वाचनका लागि म अनुरोध गर्दछु। अब हामी सुरु गर्दछौँ दीप प्रज्वलन।
ॐ स्थिरो भव विभङ्गरासुर्भव चतुर्भव सुभदसमनेः पुरीकवाणः। हातमा पुष्प लिएर हात जोड्नुहुन्छ। ॐ बोधीप ब्रह्मरूपस्त्वं कर्मसाक्षी ह्यविघ्नकृत यावत् कर्म समाप्ति स्यात् तावत् त्वं सुस्थिरो भव, सन्निधो भव, प्रसन्नो भव, वरदो भव।
स्वस्ति वाचन।
कर्मसाक्षी नमः। दीपनारायणाय नमः।
ॐ स्वस्ति न इन्द्रो बृहस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदस्वा मरुतः पृश्निमातरः सोऽहं द्यावानो विदधे जगमायाः अग्निजुह्वा मानवः सोरसो विश्वेनो देवा अवसागमन्निह भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो विव्यासे महिदेवहितं जरायुः शतमिन्नु शरदो अन्ति देवा जतरानः सकरा जरसन्तनो नाम पुतरासो जतरा पितरो भवन्ति मानो मध्यानिरिकतायुर्गन्धोः आदित्यौरादितिरन्तरिक्षमादितिर्माता स पिता स पुत्राः विश्वे देवा आदितिः पञ्चजना आदितिर्जातमादितिर्जानित्वं द्यौः शान्तिरन्तरिक्षं।
शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः। गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम आहमजानि गर्भधम त्वमजासि गर्भधम। अम्बे अम्बिके बालिके नमानयति कस्सनः ससस्य स्वर्गः सोभद्रिकां काम्पीलवासिनीं
शान्तिर्भवतु। ॐ श्रीमन्महागणाधिपतये नमः।
ॐ लक्ष्मीनारायणाभ्यां नमः। ॐ उमामहेश्वराभ्यां नमः। ॐ वाणीहिरण्यगर्भाभ्यां नमः। ॐ शचीपुरन्दराभ्यां नमः। ॐ मातापितृचरणकमलेभ्यो नमः। ॐ इष्टदेवताभ्यो नमः। ॐ कुलदेवताभ्यो नमः। ॐ ग्रामदेवताभ्यो नमः। ॐ स्थानदेवताभ्यो नमः। ॐ वास्तुदेवताभ्यो नमः। ॐ सर्वेभ्यो देवेभ्यो नमः। ॐ सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ॐ
सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। एतत्कर्म प्रधानदेवताभ्यो नमः। ॐ सिद्धिबुद्धिसहिताय श्रीमन्महागणाधिपतये नमः। निर्विघ्नमस्तु। सुमुखस्यैकदन्तस्य कपिलो गजकर्णक
लम्बोदरस्य विकटो विघ्ननाशो विनायक धूम्रकेतुर्गणाध्यक्षो बालचन्द्रो गजानन। द्वादशैतानि नामानि शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्नस्तस्य न जायते।
यः पठेत्
शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये।
अभीप्सितार्थसिद्ध्यर्थं
पूजितो यः सुरासुरे सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः।
सर्वमङ्गलमाङ्गल्ये
शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोऽस्तुते।
सर्वदा सर्वकार्येषु नास्ति तेषां मङ्गलम्। येषां हृदिस्थो भगवान् मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं देवबलं तदेव
लक्ष्मीपते ते स्मरामि।
लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजय। एषां वरश्यामो हृदयस्थो जनार्दन। यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धर तत्र श्रीविजयो भूतिर्ध्रुवा नीतिर्मतिर्मम। अनन्याश्चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्यायुक्तानां योगक्षेमं वहाम्यहम्। विश्वेशं माधवं ढोण्डिं दण्डपाणिं च भैरवं वन्दे काशीं गुहां गङ्गां भवानी मणिकर्णिकां। वक्रतुण्डमहाकाय कोटिसूर्यसमप्रभा निर्विघ्नं कुरु मे देव
सर्वकार्येषु सर्वदा।
विनायकं गुरुं भानुं ब्रह्मा विष्णुमहेश्वरं सरस्वती प्रणम्यादौ सर्वकार्यार्थसिद्धये पूजा कार्यार्थसिद्धये। ॐ सिद्धिबुद्धि सहिताय साङ्गाय सपरिवाराय सायुधाय सशक्तिकाय सवाहनाय रिद्धि सिद्धि सहिताय श्रीमन्महागणाधिपतये नमः। पिकाभ्यां नमः। गङ्गणपतये नमः। गणेशजीमा अर्पण गरिदिनु होला। अथ संकल्प। ॐ तिथि विष्णु तथा वारु नक्षत्रं विष्णुरेव च योगास्य कर्णस्यैव सर्वं विष्णुमयं जगत्। जले विष्णु थले विष्णु विष्णु पर्वतमस्तके ज्वालामालाकुले विष्णु सर्वं विष्णुमयं जगत्। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। विष्णुर्विष्णुर्विष्णुः। श्रीमद्भगवतो महापुराणपुरुषस्य विष्णोराज्ञा प्रवर्तमानस्य सकलजगतः सृष्टिकारण अद्य ब्रह्मणि द्वितीयपरार्धे श्री श्वेतवाराकल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलियुगस्य प्रथमचरणे जम्बूद्वीपे भारतवर्षे भरतखण्डे आर्यावर्तान्तर्गत नेपालदेशे नेपालपशुपतेः पूर्वदिग्भागे हिमाचला दक्षिणदिग्भागे गङ्गादेव्याः उत्तर दिग्भागे परशुराम ब्रह्मपुत्राभ्यां पश्चिम दिग्भागे नेपालाह्वय देशे गोरक्षराज्ये मेच्यञ्चलान्तर्गत झापा मण्डलान्तर्गत कन्काई नगरपालिकान्तर्गत वडा नम्बर द्वितीय स्थान स्थिते धनुषकोटी धाम स्थाने श्री किरातेश्वर शिवालय सन्निधौ कन्काई नद्याः तटे तथा च स्थापित देवीदेवतानां स्थानीय देवीदेवतानां सन्निधौ य पुण्यभूमौ षष्ठी संवत्सराणां मध्ये बारस्पत्यमतेन पिङ्गलनाम्नि संवत्सरे श्री सूर्ये उत्तरायणे ग्रीष्म ऋतौ मासानामुत्तमे मासे सौराचान्द्राच सौरात आषाढमासे चान्द्राच आषाढ शुक्ले शुक्लपक्षे अद्य महापर्वणि एकादश्यां तिथौ हरिशयनी एकादश्यां तिथौ गुरुवासरान्वितायां परिपुण्यतिथौ अद्येह मिथुन राशि स्थिते श्री सूर्ये तुला राशि स्थिते चन्द्रमसि मेष राशि स्थिते देवराज गुरौ अन्येषु अवशिष्टेषु शेषेषु ग्रहेषु यथा यथा राशिस्थानेषु सत्सु एवं ग्रहगणगुणविशेषेण विशिष्टायां शुभपुण्यतिथौ अद्येह अत्रिगोत्रोत्पन्नोऽहम् अत्रि अर्चनानस स्यवास्वात्रि प्रौरान्वितोऽहं श्री शुक्लयजुर्वेद्य माध्यन्दिनवासने शाखाध्याये यथा यथा रायसरस्य यथा यथा नाम शर्माहम्। माता भगीरथ भागवती नाम्नी देव्यहं तथा च सपुत्र ओमनाथ उपेन्द्र शर्माहं सपुत्रवधू सावित्रा सुदर्शनी नाम्नी देव्यहं तथा च स भ्राता टीकाराम शर्मा सपत्नी उमा नाम्नी देव्यहं तथा च स भ्राता भीमलाल शर्माहं सपत्नी देवका नाम्नी देव्यहं तथा च सपुत्र हरिनारायण शर्माहं सपत्नी देवी माया नाम्नी देव्यहं तथा च सपुत्र देवी प्रसाद पुष्पलाल शर्माहं सपत्नी देवी माया नाम्नी देव्यहं तथा च सपुत्री भारद्वाज गोत्राय इन्द्रमाया नाम्नी देव्यं सभर्तु जीवन शर्मा सहितोऽहं मम तथा च सपुत्री आत्रेय गोत्राय विनीता नाम्नी देव्यहं सभर्तु राजकुमार शर्मा सहितोऽहं तथा च सपौत्र सुदर्शन शर्मा तथा च सपौत्री आयुषा नाम्नी देव्यहं तथा च एलिसा नाम्नी देव्यहं तथा च फोरेन सपौत्र फोरेन कुमारोऽहं तथा च सपौत्री टीका नाम्नी देव्यहं तथा च सपरिवारयुतो अहं मम सबन्धुवर्गादि अखिल कुटुम्बादियुतो अहं मम प्रतिनिधिभूत्वेन आत्रेय गोत्रोत्पन्नोऽहं भक्तबहादुर शर्माहं तथा च आत्रेय गोत्रोत्पन्नोऽहं नारायण छैन नारायण शर्माहं मम सपरिवारयुतो अहं मम श्रुतस्मृति पुराणोक्त फलप्राप्त्यर्थं मनोवाञ्छित कामना संसिद्ध्यर्थं मम सकुटुम्बस्य सपरिवारस्य गृहस्थैर्यायुरारोग्यैश्वर्याभिवृद्ध्यर्थं आदिभौतिक आदिदैविक आध्यात्मिक त्रिविधाप समनार्थं धर्मार्थ काम मोक्ष फल प्राप्त्यर्थं नित्य कल्याण लाभार्थं भगवत प्रीत्यर्थं तथा च अप्राप्त लक्ष्मी प्राप्त्यर्थं प्राप्त लक्ष्म्याः चिरकाल संरक्षणार्थं जटित्येव महालक्ष्मी कृपा प्रसाद लब्धये तथा च श्रुतिस्मृति पुराणोक्त फल प्राप्त्यर्थं मनोवाञ्छ कामना संसिद्ध्यर्थं चालु कार्य सफलता व्यापार बिजनेस आदि कार्य सफलता देश विदेश आदि गमन कार्य सफलता तथा च विशेषतः भगवान लक्ष्मीनारायण कृपा प्रसाद प्राप्त्यर्थं तथा च अस्मत् कुलपूर्वजातानां दश पूर्वान् दशावरान् आत्मना स 21 कुलान् उद्धार कामनार्थं च तथा च अस्मत् पितृपितामह प्रपितामहानां तेजनाथ तथा च मनोरथ यथा नाम शर्मणां स्वपत्निकानां लक्ष्मीमा यथा यथा नाम्नि देवीनां वसुरुद्र आदित्य स्वरूपाणां तथा च अन्येषां च पितॄणां समस्त पितॄणाम् उद्धार कामनार्थं च प्रकोष्ठ निर्माण कर्मणि तथा च आदौ दीप कलश गणेश पूजन पूर्वक शिलास्थापनं तथा च गृहे सुख शान्ति समृद्ध्यर्थम् उत्तरोत्तर प्रगति लाभार्थं स्थिर लक्ष्मी कीर्ति लाभ शत्रु पराजय सदभिष्ट सिद्ध्यर्थं तथा च विशेषतः गृहे सुख शान्ति समृद्ध्यर्थं लक्ष्मीनारायण भगवानस्य कृपा प्रसाद प्राप्त्यर्थं तथा च पितॄणां च वैकुंठ पद प्राप्ति कामः दीप कलश गणेश पूजन पूर्वक शिलास्थापनं शिला उद्घाटनं च प्रतिनिधिभूत्वेन अहं करिष्ये वा आवां करिष्यावहे। छोडिदिनु। ओम यज्जाग्रतो दूरमुदेति देवं तदु सुप्तस्य तथैवैति दूरङ्गमं ज्योतिखां ज्योतिरेकं तन्मे मनः शिवसङ्कल्पमस्तु सङ्कल्पं सिद्धिरस्तु सत्या सन्तु यजमानस्य कामाः पूर्णा सन्तु मनोरथाः। आत्मा पुष्प लिएर दियोको ध्यान गर्नुहुन्छ। ओम नमो स्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। कर्मसाक्षी नमः। दीपनारायणाय नमः। ध्यानार्थे पुष्पं समर्पयामि। चढाइदिनु। कर्मसाक्षी नमः। दीपनारायणाय नमः। त्यो तिलान्तानले यसो आह्वान गरिदिनुहुन्छ।
भगवान श्री लक्ष्मी नारायण तथा किराँतेश्वर महादेव उमा सहित किराँतेश्वर महादेवको असीम अनुकम्पाले
आवाहनं समर्पयामि। आसनं चन्दन पुष्प
आज हरिशयनी एकादशीको दिन यो अत्यन्त पावन अवसरलाई सम्बोधन गर्ने गरी
गन्धं विलेपयामि, अक्षतान् समर्पयामि, पुष्पं समर्पयामि।
प्रस्तुत शिलापत्र यस प्रकार रहेको छ। ओम श्री परमात्मने नमः। श्री सरस्वती नमः।
गन्धं विलेपयामि, अक्षतान् समर्पयामि, पुष्पं समर्पयामि।
श्रीमते रामानुजाय नमः।
धूप हालिदिनु।
भगवान श्री लक्ष्मीनारायण तथा श्री किराँतेश्वर महादेवको असीम अनुकम्पाले वैदिक गुरुकुलको समुन्नतिका माध्यमबाट वेद, पुराण, धर्मशास्त्र, नीतिशास्त्र, संस्कृत भाषा, हिन्दू धर्म तथा संस्कृतिको संरक्षण एवं संवर्धन गरी समस्त मानव जगतको कल्याण हेतु
धूपोऽयं प्रतिगृह्यताम्।
अत्रि गोत्रीय परमपद प्राप्त पितामह मनोरथ मिश्र तथा पितामही लक्ष्मीमा मिश्र, पिता तेजनाथ अर्थात् तोताद्रि मिश्र तथा परमपद प्राप्त पत्नी गोमा मिश्र समेत समस्त पितृहरूको पुण्य स्मृतिमा गुरुकुल भवनमा श्री तेजनाथ (तोताद्रि) मिश्र स्मृति कक्ष निर्माण गरी श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम कनकाई-२, झापामा समर्पण गरियो।
ॐ कर्मसाक्षिणे नमः। दीपनारायणाय नमः। धूपं समर्पयामि, धूपम् आघ्रापयामि।
भगवानका चरण सेवकहरू माता श्री भगीरथ अर्थात् भागवती मिश्रका साथमा श्री ओमनाथ उपेन्द्र मिश्र, श्री सावित्रा सुदर्शनी मिश्र, भाइ बुहारीहरू श्री टीकाराम तथा उमा मिश्र, श्री भीमलाल तथा देवका मिश्र, पुत्र पुत्रवधुहरू श्री हरिनारायण मिश्र, श्री देवी माया मिश्र, श्री देवी प्रसाद अर्थात् पुष्पलाल मिश्र तथा श्री देवी माया मिश्र, छोरी ज्वाइँहरू श्री इन्द्रमाया
ॐ आद्यं च वर्ति संयुक्तं वह्निना मया दीपं गृहाण देवेश त्रैलोक्ये तिमिरापहम्।
सुवेदी, श्री जीवन सुवेदी भारद्वाज गोत्रीय र यसै गरी आत्रेय गोत्रीय श्री विनिता पौडेल तथा श्री राजकुमार पौडेल र नाति नातिनीहरूमा श्री सुदर्शन मिश्र, श्री आयुषा मिश्र, श्री एलिसा मिश्र, श्री फोरेन मिश्र, श्री टिसा मिश्र सायद साथै समस्त मिश्र परिवार, रेनोल्ड्सबर्ग, ओहायो, अमेरिका।
धूपम् आघ्रापयामि, प्रत्यक्ष दीपं धूपदीपान्ते हस्तप्रक्षालनपूर्वकं नैवेद्यं समर्पयामि। त्यो फललाई यसो छोडिदिनु। पल्लो नैवेद्यान्ते आचमनी मुखवासार्थे लालवङ्ग सहितं ताम्बूलं कृताय पूजाय सास्तुन्यार्थे द्रव्यर्पणां समर्पयामि। हातमा पुष्प लिएर हात जोड्नु होला, नमस्कार गर्नुहोला। ओम पृष्ठो देवी पृष्ठो अग्निः पृथिव्यां पृष्ठो विश्वा ओषधीराविवेश वैश्वानरः पृष्ठो अग्निः स नो दिवा सरिकस्वातु न तम्।
मिति 2080
शुभं भवतु कल्याणम् आरोग्यं सुख सम्पदा आत्मज्योति प्रकाशाय दीपज्योतिर्नमोऽस्तु ते।
आषाढ 14 गते बिहिबार, आषाढ शुक्ल हरिशयनी एकादशी।
कर्मसाक्षी नमः। दीपनारायणाय नमः।
आजको यो पावन दिनलाई सम्बोधन गरेर श्री ओमनाथ मिश्र अर्थात् उपेन्द्र मिश्र तथा सावित्रा अर्थात् सुदर्शनी मिश्रको कुशल नेतृत्वमा जुन प्रकारले यो महान कार्यको आरम्भ गर्नुभएको छ, यसले निरन्तरता प्राप्त गर्दै जानेछ र अन्य व्यक्तित्वहरूले पनि आफ्ना परमपद प्राप्त पितृहरूका नाममा यसै प्रकारका दृष्टान्तहरूलाई निरन्तरता दिनका लागि भगवान श्री लक्ष्मीनारायण, यसै गरी भगवान देवादिदेव महादेव श्री किरातेश्वर महादेव को प्रेरणा मिलिरहनेछ भन्ने हामीले विश्वास गरेका छौँ र भगवानको प्रेरणाले यहाँहरूका सम्पूर्ण मनोकांक्षाहरू पूरा हुन्, समस्त पितृहरूले भगवत सायुज्य प्राप्त गर्नुहोस् भन्ने कामना गर्दै हामी आजको यो कार्यक्रम सम्पादन गर्ने अवसर प्रदान गर्नुभएकोमा श्री ओमनाथ मिश्र तथा श्री सावित्रा मिश्र परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
कलशमा चढाइदिनु होला। हातमा रातो पुष्प लिएर गणेशजीको ध्यान गर्नुहुन्छ। कुनै विघ्न बाधाहरू घरमा, गृहमा, जीवनमा कुनै विघ्न बाधाहरू नआउन् र घरमा सुख शान्ति समृद्धि होस्, हाम्रा पितृहरू मोक्ष गतिमा वैकुण्ठ गतिमा प्राप्त हुन् भन्ने सम्झेर ध्यान गर्नुहुन्छ। हजुरहरूले प्रतिनिधि भएर गर्दै हुनुहुन्छ। ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। गङ्गणपतये नमः, विघ्नहर्त्रे नमः। ध्यानार्थे पुष्पं समर्पयामि। चढाइदिनु होला। आह्वान गर्नुहुन्छ, आसन राखिदिनुहुन्छ, एक दुनामा राखेर गर्नु अनि चढाउनु। आवाहनं समर्पयामि गङ्गणपतये नमः। आसनं समर्पयामि गङ्गणपतये नमः। चन्दन त्यही दुनामा, गन्धं विलेपयामि गङ्गणपतये नमः। अक्षतान् समर्पयामि गङ्गणपतये नमः। पुष्पं समर्पयामि। धूपम् आघ्रापयामि। प्रत्यक्षदीपं धूपदीपान्ते हस्तप्रक्षालनपूर्वकं नैवेद्यं नैवेद्यान्ते आचमनीय मुखवासार्थे इलालवङ्गसहितं ताम्बूलं कृताया पूजाया सात पुण्यार्थे द्रव्यक्षणां समर्पयामि। हस्ते पुष्पं गृहीत्वा प्रार्थना, हातमा पुष्प लिएर हात जोड्नुहुन्छ, नमस्कार गर्नुहुन्छ। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गङ्गणपतये नमः, विघ्नहर्त्रे नमः। प्रार्थनापूर्वकं नमस्कारान् समर्पयामि। पूजितो शिक्षमस्व सुप्रसन्न वरदो भव। गणेशमा अर्पण गरिदिनु होला।
आजको यो महान कार्यको सम्पादनपछि आजकै दिनबाट चतुर्मास पर्यन्त आज हरिशयनी एकादशी अर्थात् देवशयनी एकादशीका दिनदेखि हरिबोधिनी एकादशी, हरिप्रबोधिनी एकादशीसम्म जम्मा 4 महिनाको अवधिमा यस अवधिमा पर्ने विभिन्न वैदिक सनातन धर्म संस्कृतिसँग जोडिएका हरेक पावन पर्वहरूलाई सम्बोधन गर्ने, श्रीमद् भगवद् गीताको पाठ पारायण गर्ने, श्री विष्णु सहस्रनाम पाठ पारायण गर्ने, श्रीमद् भागवत महापुराणको नियमित पाठ पारायण गर्ने र यी विविध कार्यहरूका माध्यमबाट हामीले श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाले तर्जुमा गरेको जुन बृहत्तर गुरु योजना रहेको छ, यो गुरु योजनालाई सम्बोधन गर्न र यस धामको एकीकृत विकास गर्दै र यसको महत्त्वपूर्ण अङ्गका रूपमा रहेको श्री धनुषकोटी संस्कृत वेद विद्याश्रममा विद्यार्थीहरूको उत्तरोत्तर सङ्ख्यात्मक तथा गुणात्मक वृद्धि सँगसँगै एउटा आदर्श गुरुकुलको स्थापना गर्नका लागि जुन लक्ष्य यस संस्थाले लिएको छ, यसले शीघ्रातिशीघ्र मूर्त रूप प्राप्त गर्न सकोस् भन्ने कामना गर्दै र यो अभियानमा देश विदेशमा रहनुहुने सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीहरू सबैको सक्रिय सहभागिता हुनेछ र यहाँहरूले जुन प्रकारले सङ्कल्प गर्नुभएको छ त्यो सङ्कल्प गरे अनुसार हामीले यहाँ कार्य सम्पादन गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ र श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था कार्य समिति र यससँग सम्बद्ध सबै एकाइहरू यसप्रति अत्यन्त दत्तचित्त भएर लाग्नुहुनेछ। भगवानले सदैव इमान्दारिताका साथ हामीलाई अगाडि बढ्नका लागि ऊर्जा प्रदान गर्नुहुनेछ भन्ने यो कामना गर्दै आजको यो महान कार्य सम्पादन गर्नका लागि रु 5 लाखभन्दा बढी सहयोग प्रदान गरिकन संयुक्त राज्य अमेरिकाको रेनोल्ड्सबर्ग ओहायोमा रहनुहुने अत्रि गोत्रका श्री ओमनाथ मिश्र अर्थात् उपेन्द्र मिश्र तथा उहाँका सहधर्मिणी श्री सावित्रा अर्थात् सुदर्शनी मिश्र सब परिवारलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र आज बाट श्री तेजनाथ (तोताद्रि) मिश्र स्मृति कक्ष नाम गरेर यो कक्ष श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको एउटा महत्त्वपूर्ण अङ्गका रूपमा सार्वजनिक गरिएको छ। यसको लागि अत्रिगोत्रीय समस्त मिश्र परिवार र विशेष गरी यस परिवारका प्रमुख सदस्य श्री ओमनाथ मिश्र, उपेन्द्र मिश्र तथा श्री सावित्रा सुदर्शनी मिश्र परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र छोटकरीमा यस परिवारलाई, यो आदर्श परिवारलाई शुभकामना दिनका लागि म
पढेर उद्घाटन पनि गर्नु।
र यस पावन अवसरमा यस प्रकारको महान कार्य सम्पादन गर्नुहुने श्री ओमनाथ मिश्र अर्थात् उपेन्द्र मिश्र तथा श्री सावित्रा सुदर्शनी मिश्र परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँको यस महत्त्वपूर्ण धामको धनुषकोटी धामको नेतृत्वमा रहनुहुने व्यक्तित्वहरू विशेष दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, अध्यक्ष श्री भक्तबहादुर पौडेल तथा सचिव श्री नारायण प्रसाद पौडेल अर्थात् कुमार पौडेल। उहाँहरूले संयुक्त रूपमा यो कार्यलाई ग्रहण गर्नुभएको छ, सम्बोधन गर्नुभएको छ। यसको लागि यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै छोटो मन्तव्य शुभाशिष सहित प्रदान गरिदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद छ, नमस्कार। यहाँहरूले हाम्रो यो धनुषकोटी धामलाई सम्झेर रकम प्रदान गर्नुभएको यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँको शिला हामीले यहाँ स्थापना गरिसकेका छौँ र यो कार्यमा सदैव साथ सहयोग रहनेछ भन्दै यहाँलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
मैले सचिवज्यूलाई पनि छोटो शुभाशिषको लागि अनुरोध गरेँ।
धन्यवाद गुरुजी। यो मिश्र परिवार माता श्री भगीरथ भागवती मिश्रका साथमा जुन एउटा परिवार सिर्जना भयो र त्यो परिवारबाट धार्मिक तीर्थस्थलमा आफ्नो भावना अभिव्यक्त गर्न र केही आर्थिक सहयोग गर्न र उहाँहरूले दिनुभएको सदा सहायताप्रति हामी धनुषकोटी धामको कार्य समितिको अध्यक्ष तथा सचिवको तर्फबाट उहाँहरूलाई उन्नति प्रगतिको कामनाका साथ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि अर्को कुरा के छ भने उहाँहरूले दिनुभएको यो जुन सद्भावप्रति हामी आभारी पनि हुन चाहन्छौँ र आभारी पनि छौँ। र उहाँहरूले यस्तो सद्भाव जति पनि धार्मिक तीर्थस्थलमा सद्भाव गर्नुभएको छ उहाँहरूको पक्कै पनि भगवानले आशीर्वाद दिनुहुन्छ भन्ने आशा अभिलाषाका साथ उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हवस्, धन्यवाद।
धन्यवाद यहाँहरू दुवैजना र प्रतिनिधिमूलक हिसाबले अध्यक्ष र सचिव यहाँ उपस्थित भएर यो कार्य सम्पादन भएको छ र धनुषकोटी धामको एकीकृत विकासका लागि जुन हिसाबले दत्तचित्त भएर यहाँहरूको उपस्थिति रहेको छ, देखिएको छ र यहाँहरूले अभियानको रूपमा सञ्चालन गर्नुभएको सबै धर्महरूप्रति समभाव राखेर एकीकृत विकासका लागि जुन जमर्को गर्नुभएको छ, भगवान श्री लक्ष्मीनारायण तथा भगवान श्री किराँतेश्वर महादेव ले सदैव ऊर्जा प्रदान गरिरहनुहोस् यो कामना गर्दै र यस प्रकारका एकीकृत विकासमा सहभागी हुनुहुने देश विदेशमा रहनुहुने सबैका मनोकांक्षाहरूलाई भगवानले पूरा गरिदिनुहुनेछ र उहाँहरूले यस प्रकारका महान कार्यमा सहभागिता जनाउनका लागि एकपछि अर्को गर्दै सूचीकृत हुँदै यहाँहरूले आफूलाई सहभागिता मूलक प्रतिक्रिया दिँदै जानुहुनेछ र हाम्रो पनि हौसला बढाइदिँदै जानुहुनेछ र हामी आगामी वर्षबाट क्रमशः यो गुरुकुलमा माध्यमिक आधारभूत तह पुरा गर्दै माध्यमिक तह र महाविद्यालयसम्म सञ्चालन गर्ने हाम्रो योजना रहेको छ र यो कन्काई माई धाम को यो अत्यन्त महत्त्वपूर्ण अङ्गका रूपमा रहेको श्री धनुषकोटी धाम यो पौराणिक हिसाबले पनि वैदिक कालदेखि अत्यन्त महत्त्वपूर्ण रहेको यो धरोहरलाई बचाउने र यसलाई यो विश्वव्यापी रूपमा यहाँको विकासमा सहभागी गराउने प्रेरणा दिनुहुने अमेरिका निवासी श्री ओमनाथ मिश्र तथा सावित्रा मिश्र उहाँहरू प्रतिनिधि पात्र हुनुहुन्छ। उहाँहरूले यो महान कार्यको एक प्रकारले गुरुकुलसँग जोडिएर आरम्भ गर्नुभएको छ। यसले आजकै दिनबाट, यो महान दिनबाट, यो चतुर्मासको पहिलो दिनबाट जुन आरम्भ भएको छ यसले निरन्तरता प्राप्त गर्दै जानेछ र भोलिका दिनमा एकपछि अर्को गर्दै व्यक्तित्वहरू यस गुरुकुलसँग प्रत्यक्ष रूपमा जोडिँदै जानुहुनेछ भन्ने विश्वास गर्दै आजको यो कार्यक्रममा सहभागी हुनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै यस गुरुकुलका अध्यापक श्री अनिल खतिवडाज्यू साथै ब्रह्मचारी बटुकहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै अब हामी यो क्षणबाट बिदा हुन चाहन्छौँ। र अब केही बेरमा नै हामी यो चतुर्मास अवधिभर सञ्चालनमा रहने श्रीमद् भागवत महापुराणको पाठ पारायणको आरम्भ पनि आजैबाट गर्ने जानकारी दिँदै फेरि पनि श्री ओमनाथ मिश्र तथा अर्थात् उपेन्द्र मिश्र तथा उहाँका सहधर्मिणी श्री सावित्रा मिश्र, श्री सुदर्शनी मिश्र सपरिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। सबैको जय होस्। भवतु सर्वमङ्गलम, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
ओम
ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
शान्तिर्भवतु।
अध्यक्षज्यूको करकमलबाट विद्यार्थीहरूलाई टीका लगाइदिएर दक्षिणा प्रदान गर्ने कार्य भइरहेको छ।
एतावानस्य महिमा तो ज्यायां सपुरुषः पादोऽस्य विश्वा भूतानि त्रिपादस्यामृतं देवि त्रिपादोर्ध्वउदय पुरुषः पादोऽस्येह भवत् पुनः ततो भगवन् मदसा सनानसने आवे ततो विराडजायत विराज अधिपुरुषः स जातो अभियारित्यतः भूमिमतो पुरः तस्माद्विन्यासबाहुतः।
मलाई पर्दैन।
राज्यं पशुंस्तां वायव्यानारण्य ग्राम्यास्तजे तस्माद् सर्वाहुतः सम्प्रेतं रेखदाज्यं पशुंस्तां सकरे वायव्यानारण्य ग्राम्यास्तजे तस्माद्विन्या सर्वाहुतः सामानि जन्निरे छन्दागुंसि जन्निरे तस्माद्यस्तस्मादजायत तस्मादस्वा अजायन्त देके शोभयादतः गावो हरिनिरे तस्मात् तस्माज्जाता अजावयः तं जन्यं बर्हिः जातमग्रतः तेन देव अयजन्त
श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका बटुकहरूद्वारा आजदेखि नै हरिशयनी एकादशीको महात्म्य सँगसँगै श्रीमद् भगवत महापुराणको नियमित रूपमा पाठ पारायण गरेर आजबाट चतुर्मास 2080 सालको चतुर्मास व्रतको आरम्भ भइरहेको छ। र यो कार्यक्रमसँग प्रत्यक्ष रूपमा सहभागिता जनाएर आफूलाई कर्ताको रूपमा प्रस्तुत हुन चाहने जोसुकै व्यक्तित्वलाई, देश विदेशमा रहनुहुने जोसुकै भक्तजनलाई पनि हामीले हार्दिक स्वागत गर्दछौँ।
पूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरीवदनाय सूर्याय दक्षाभरनाशकाय श्रीनीलकण्ठाय विश्वनाथाय तस्मै शिकाराय नमः शिवाय।
र हामीले श्रीमद् भागवत महापुराण लगायत यो चतुर्मास अवधिभरमा जे जति महान पर्वहरू जो रहेका छन् तिनीहरू सबैलाई सकेसम्म सम्बोधन गर्ने अभियानमा हामी लागिरहेका छौँ र ती पर्वहरूलाई सम्बोधन गर्ने क्रममा ती पर्वसँग जोडिएका पौराणिक मान्यताहरू जो रहेका छन्, शास्त्रीय चलनहरू जो रहेका छन्, तिनीहरूको कथालाई समेत हामी क्रमशः प्रस्तुत गर्ने प्रयत्न गरिरहेका छौँ। र यसमा गुरुकुलको हाम्रो अपेक्षा भनेको विद्यार्थीहरूबाट नै यस प्रकारका कार्यहरू अगाडि बढाउने प्रयत्न गरिनुपर्दछ भन्ने भावबाट प्रेरित भएर हामी विद्यार्थीलाई प्रत्यक्ष रूपमा सहभागी गराएर यो कार्यलाई अगाडि बढाउनेछौँ। र हाम्रो यहाँहरू सबै भक्तजनहरूप्रति के अनुरोध रहेको छ भने यहाँहरूको सहयोगलाई, यहाँहरूले समर्पण गर्नुभएको दानलाई, भक्तिपूर्वक समर्पण गर्नुभएको जो सहयोग छ त्यो सहयोगलाई हामी पाई पाई कतै पनि दुरुपयोग हुन नदिकन श्री धनुषकोटी धाम विकासको एकीकृत विकासका क्रममा श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको सङ्ख्यात्मक तथा गुणात्मक विकासका लागि उपयोग गर्नेछौँ। यो हाम्रो प्रतिबद्धता हो र भगवान श्री लक्ष्मीनारायण तथा भगवान देवादिदेव महादेवले हामी सबैलाई कल्याण गर्नुहुनेछ। यहाँहरू सबैको कल्याण हुनेछ। धर्मो रक्षति रक्षित। जय श्रीमन्नारायण।
गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय
नमो नमः।
करचरणकृतं वा मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि ध्रुवतानि तानि पुष्पाञ्जलिर्मे सुसुखाय नित्यम्।
इमानि पुष्पाणि मालती मल्लिका पुष्पैर्जाति चम्पकसम्भवैः पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। कायेन वाचा मनसेन्द्रियैर्वा
बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
करोमि
महागणाधिपतये नमः। ॐ लक्ष्मीनारायणाभ्यां नमः। ॐ उमामहेश्वराभ्यां नमः। ॐ वाणीहिरण्यगर्भाभ्यां नमः। ॐ सजीपुरन्दराभ्यां नमः। ॐ मातापितृचरणकमलेभ्यो नमः। ॐ इष्टदेवताभ्यो नमः। ॐ कुलदेवताभ्यो नमः। ॐ ग्रामदेवताभ्यो नमः। ॐ ग्रामदेवताभ्यो नमः। ॐ वास्तुदेवताभ्यो नमः। ॐ सर्वेभ्यो देवेभ्यो नमः। ॐ सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। सिद्धिबुद्धिसहिताय श्रीमन्महागणाधिपतये नमः। नमः। अथ षोडशोऽध्यायः। आषाढस्य सिते पक्षे किं नाम एकादशी भवेत् को देव को विधिस्तस्य एतदाख्याय केशव। श्रीकृष्ण उवाच। कथयामि महीपाल कथामाश्चर्यकारिणीं कथयामास या ब्रह्मा नारदाय महात्मने। नारद उवाच। कथयस्व प्रसादेन विष्णुराराधनाय मे आषाढशुक्लपक्षे तु किं नाम एकादशी भवेत्। ब्रह्मोवाच। वैष्णवोऽसि मुनिश्रेष्ठ साधु पृष्ठं कलिप्रिय नातः परतरं लोके पवित्रं हरिवासरात् कर्तव्यं तु प्रयत्नेन सर्वपापमनुत्तये तस्मात् तेऽहं प्रवक्ष्यामि शुक्लस्यैकादशी व्रतम्। एकादश्य व्रतं पुण्यं पापघ्नं सर्वकामदं न कृतं यैर्नरलोके ते नरा निरयैषिणा। पद्मा नामेति विख्याता सो एकादशी सीता ऋषिकेश प्रीतये तु कर्तव्यं व्रतमुत्तमं। कथयामि तवाग्रेहं कथं पौराणिकीं शुभां यस्य श्रवणमात्रेण महापापं प्रणश्यति। मन्धाता नाम राजर्षिर्विवस्वध्वंससम्भव बभूव चक्रवर्ती स सत्यसन्धप्रतापवान्। धर्मतः पालयामास प्रजापुत्राणि वौरसान् न तस्य राज्ये दुर्भिक्षं नादयोभ्यदयस्तथा। निरातङ्कप्रजास्तस्य धनधान्यसमन्विता नान्यायोपार्जितं द्रव्यं कोशे तस्य महीपते। तस्यैवं कुर्वते राज्यं बहुवर्षगणो गता। अथ कदाचित् सम्प्राप्ते विपाके पापकर्मणा वर्षत्रयं तद्विषये नववर्षबलाहक तेनोद्विग्नप्रजास्तत्र बभूव क्षुदयार्दिता। स्वाहा स्वधा वषट्कार वेदाध्ययनवर्जिता बभूर्विषयास्तस्य सस्य भावेन पीडिता।
समागत्य राजानमिदमब्रुवन् श्रूयतां वचनं राजन् प्रजानां हितकारकम्। आपो नारयति प्रोक्ता पुराणेषु मनीषिभिः अयनं ता भगवतस्तेन नारायण स्मृता। पर्जन्यरूपी भगवान् विष्णु सर्वगतः सदा स एव कुरुते वृष्टिं वृष्टेरन्नं ततः प्रजा। तदा नमित्यापीतं वच अन्नं ब्रह्ममयं प्रोक्त मन्ये सर्वं प्रतिष्ठितम्। अन्नाद्भवन्ति भूतानि जगदन्नेन वर्तते इत्येवं श्रूयते लोके पुराणे बहुविस्तरे। नृपाणामपचारेण प्रजानां पीडनं भवेत् नाहं पश्यत्मकृतं दोषं बुद्ध्या विचारयन् तथापि प्रयतिष्यामि प्रजानां हितकामेय इति कृत्वा मतिं राजा परिमेयबलान्विता नमस्कृत्य विधातारं जगामगहनं वनं चचार मुनिमाख्यान माश्रमांस्तपैसैदिनं ददर्शात ब्रह्मसुत ऋषिमाङ्गिरसं नृप तेजसा द्योतितदिशं द्वितीयामिव पद्मजम्। तं दृष्ट्वा हर्षितो राजा ह्यवतीर्य च वाहनात् नमस्कृत्य चरणौ कृताञ्जलिपुटो वशे मुनिसमभिवन्द्याथ स्वस्ति वाचनपूर्वकं पप्रच्छ कुशलं राज्ये सप्तसङ्गेषु भूपते। निवेदयित्वा कुशलं पप्रच्छानामयं नृप ततः स मुनिना राजा पृष्ठागमनकारणं निवेश्य शासने योग्ये मुनिशिष्यैरुपस्थिते अब्रवीन्मुनिशार्दूलं स्वस्यागमनकारणं। राजोवाच भगवन् धर्मविधिना मम पालयतो महीम् अनावृष्टिं सम्प्रवृत्ता नाहं वेद्मत्र कारणम्। संशयसाधनार्थाय ह्यागतोऽहं तमन्तिकं योगक्षेमविधानेन प्रजानां निवृत्तिं कुरु। ऋषिरुवाच एतत् कृतयुगं राजन् युगानामुत्तमं स्मृतम् अत्र ब्रह्मोत्तरा लोका धर्मस्यात्र चतुष्पद। अस्मिन् युगे तपोयुक्ता ब्राह्मणा नेतरे जना विषये तव राजेन्द्र वृषलो यत्तवस्यति। अकार्यकरणत्तस्य न वसति बलाहक कुरु तस्य वधे यत्नं येन दोषः प्रशाम्यति। राजोवाच नाहमेनं वदिष्यामि तपस्यन्तमनागसं धर्मोपदेशं कथय उपसर्गविनाशकम्। ऋषिरुवाच यद्देवं तदिन्द्रिपते कर्तव्यं राजशार्दूल जनैर्मोक्षेषु सदा चातुर्मास्य व्रतारम्भो यस्यमेव विधीयते। युधिष्ठिर उवाच कथं कृष्ण प्रकर्तव्यं श्रीविष्णुशयनव्रतं तद्ब्रूहि कृपया देव चातुर्मास्य व्रतानि च। गोविन्द शयनव्रतं चातुर्मासे शयनयुक्ता न्यासंस्थानि व्रतानि च। कर्कराशिगते सूर्ये शुचौ शुक्ले तु पक्षके एकादश्यं जगन्नाथं स्वापयन् मधुसूदनं। तुलाराशिस्थिते तस्मिन् पुनरुत्थापयेद्धरिम् अधिमासेऽपि पतिते एष एव विधिक्रमः। कर्म समाप्य च ग्रहिष्ये नियमान् शुद्ध्वान् निर्विघ्नं कुरु मे प्रभो इति सम्प्रार्थ्य देवेशं प्रभुवा संशुद्धमानस स्त्रीवा नरो वा मद्भक्तो धर्मार्थं च धृतव्रत। गृह्णीयान्नियमानेतान् दन्तधावनपूर्वकं व्रतप्रारम्भकालस्तु प्रोक्तपञ्चैव विष्णुना। कर्कटा चैव सङ्क्रान्तिस्तासु कुर्याद्यथा विधि चतुर्धा गृह्य वाचीर्णं चतुर्मास्य व्रतं नर। कार्तिके शुक्लपक्षे तु द्वादश्यां तत्समापयेत् तेषां फलानि वक्ष्यामि कर्तॄणां ये पृथक् पृथक्। आषाढे शुक्लपक्षे तु एकादश्यामुपोषिता चतुर्मास्य व्रतं कुर्यात् किञ्चिदवनिपते। नान्यथा चाब्दिकं पापं विनिहन्ति प्रयत्नतः शैशवं चैव मौढ्यं च शुक्रगुरुभ्योर्नवार्धकम्। ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणम्
प्रथमस्कन्ध अथ प्रथमोऽध्यायः।
जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्म प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्योरिद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात् निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। नैमिषे निमिषक्षेत्रे ऋषयः शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्रसममासत। त एकदा तु मुनय प्रातर्हुतहुताग्नय सत्कृतं सुतमासीनं पप्रचुरिदमादरात्। ऋषय ऊचु त्वया खलु पुराणानि चेतिहासानि चानघ आख्यातान्यभ्यतीतानि धर्मशास्त्राणि यानि वेदविदां श्रेष्ठो भगवान् बादरायण। अन्ये च मुनय सूत परावरविदो विदु वेत्त त्वं सौम्य तत्सर्वं तत्त्वतस्तदनुग्रहात् ब्रूयुः स्निग्धस्य शिष्यस्य गुरवो गुह्यमप्युत। तत्र तत्राञ्जसा युष्मान् भवता यद्विनिश्चितं पुंसामेकान्ततः श्रेयस्तन्न संशेतुमर्हसि। प्रायेणाल्पायुषा सद्य कलावस्मिन् युगे जना मन्दा सुमन्दमतयो मन्दभाग्यायुपद्रुता। भूरीणि भूरि कर्माणि श्रोतव्यानि विभागश अतः साध्योऽत्र यत्सारं समुद्धृत्य मनीषया। ब्रूहि न श्रद्दधानानां येनात्मा सम्प्रसीदति सुत जानासि भद्रं ते भगवान् सात्वतां पति। देवक्यां वासुदेवस्य जातो यस्य चिकीर्षया तन्न शुश्रूषमाणानामर्हस्यङ्गानुवर्णितुं। यस्यावतारभूतानां क्षेमाय च भवाय च आपन्ना संसृतिं घोरं यन्नाम दिवसो गृणां तदा सद्यो विमुच्येत यद्बिभेति स्वयं भयं यत्पादसंश्रया सूत मुनय प्रशमायना।
सद्य पुनत्युपस्पृष्टा स्वदुर्न्यापोऽनुसेवया को वा भगवतस्तस्य पुण्यश्लोकेऽद्य कर्मण।
श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको कक्षा सञ्चालनको लागि प्रयोग गरिने यो भवन यो आमा समूहद्वारा निर्माण गरिएको भवन रहेको छ र बगलमा गौमाताहरू रहनुभएको छ। गावो विश्वस्य मातर, गाईहरूलाई विश्वकै आमाको रूपमा हामीले लिने गर्दछौँ। गौमाताको लागि यो गौशाला पनि विशेष सुविधायुक्त गरेर बनाउनु पर्ने आवश्यकता रहेको छ र अहिले 6 माउ बाछा गरेर गौमाताहरू यहाँ रहनुभएको छ। गौ सेवा गरेर हामीले परमार्थ सपार्ने मार्गमा हामी उद्यत रहन जरुरी हुन्छ, किनभने भनिएको छ गवाम अङ्गेषु तिष्ठन्ति भुवनानि चतुर्दश, अर्थात् गाईको शरीरमा सम्पूर्ण 14 भुवन सम्पूर्ण देवताहरूले वास गर्नुहुन्छ, यो विश्वास गरिन्छ। र यसरी यो अत्यन्त पावन प्रकृतिको रमणीय छटाले युक्त भएको यो धनुषकोटी धाम साँच्चै नै धार्मिक पर्यटनका लागि त उपयुक्त छँदैछ। यहाँ अत्यन्त तीव्र गतिमा पावन जल लिएर प्रवाहित भएकी गङ्गा कन्काई माता यहीँ सँगै बगलबाट नै प्रवाहित हुनुभएको छ र हामी दैनिक रूपमा कन्काई माताको दर्शन गर्न पाउँदछौँ र हाम्रा सम्पूर्ण जो कल्मसहरू छन् तिनीहरूलाई हामीले हटाएर पवित्रता प्रदान गर्न, ग्रहण गर्न हामी सक्दछौँ। कन्काई माताको जय होस्। र यस प्रकार कन्काई माताबाट सिंचित भएर यो जुन धनुषकोटी धाम रहेको छ, अत्यन्त पावन धाम रहेको छ, यो धामको एकीकृत विकासका लागि देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूको ऐक्यबद्धता अपेक्षित छ र हामीले चाहे जस्तै अत्यन्त सुन्दर यो दिव्य अत्यन्त मनोहर यो धाम विश्वकै सम्पूर्ण वैदिक सनातन धर्म संस्कृति मान्ने र अन्य जो कोहीको लागि पनि यो अनिवार्य गन्तव्यका रूपमा रहनेछ भन्ने विश्वास गर्दै आजको यो हरिशयनी एकादशीको पावन अवसरमा विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण वैदिक सनातन धर्म संस्कृतिका अनुयायीहरू लगायत सम्पूर्ण मानवहरूको कल्याणका लागि भगवान श्री लक्ष्मीनारायण तथा उमा महेश्वर भगवान श्री किराँतेश्वर महादेव को सदैव कृपा मिलिरहोस् भन्ने हार्दिक कामना पनि गर्दछौँ र सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ सहना भवतु, सहनौ भुनक्तु, सह वीर्यं करवावहै, तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्ति, ॐ शान्ति, ॐ शान्ति।